नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
अब सागर अहिले अलिकति पछिल्लो 6-8 महिना क्रिकेटबाट अलिकति टाढा हुनुहुन्छ, के गरिरहनु भएको छ, कसरी आफूलाई व्यस्त बनाइरहनु भएको छ?
मेरो अब जसरी 8 महिना जति भयो म इन्जर्ड भएको है, अनि त्यो पिरियडमा चाहिँ लाइक अब 4 महिना चाहिँ मैले फुल बेड रेस्टै गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ अब स्ट्रेन्थ ट्रेनिङ रिह्याबको लागि चाहिँ डक्टरहरूसँग फलोअपमा म टचमा रहिरहेको छु। त्यसको लागि चाहिँ मलाई महिना या 15 डेजमा चाहिँ एकचोटि रेगुलर जानुपर्छ मेडिसिटी हस्पिटल है। अनि त्यसको साथसाथै चाहिँ म यो अहिले चाहिँ हजुरको साँझ चाहिँ जिम गरिरहेको छु, त्यही डक्टरहरूले भनेअनुसारको वर्कआउट गरिरहेको छु, प्लस अनि बिहान चाहिँ एउटा छुट्टै आफ्नो कामहरू गरिरहेको छु।
अब क्रिकेटबाट सक्रिय क्रिकेटबाट टाढा हुँदा चाहिँ कतिको आफूलाई दुःख लाग्दो रहेछ, किन भन्दा इन्जोय पनि हुनुभयो?
एकदम अप्ठ्यारो लाग्छ त। अब कस्तो भने खेल्दा खेल्दै अब नखेलिकन अब इन्जोय हुन्छ नि, लाइक नखेलिकन अब पछाडि जानु र अब खेल्दा खेल्दै इन्जर्ड हुनुमा धेरै फरक हुँदो रहेछ है। अब खेल्दा खेल्दै अब जसरी रेगुलर टिममै थिएँ होइन, राम्रो पनि भइरहेको थियो। अब त्यो बिचमा चाहिँ अब टुर्नामेन्टकै पिरियडमा चाहिँ इन्जर्ड हुनु पुग्यो है। अनि त्यसमा चाहिँ एकदम नराम्रो लाग्छ, एकदम खल्छ। अब बाहिरबाट हुन्छ नि कति अब जसो टिमहरूले चाहिँ अब कति राम्रो गरिरहेछ नि त, एकदम राम्रो भइरहेछ। अब त्यो टिममा चाहिँ अब एउटा पार्ट हुन नपाउँदा चाहिँ एकदम खल्छ होइन, एकदम नराम्रो लाग्छ आफूलाई। तर त्यही हो, अब आफ्नो मनलाई बुझाउने प्रयास गर्दै अगाडि बढिरहेको छु, अब मिहिनेत गरिरहेको छु, कोसिस गरिरहेको छु छिटोभन्दा छिटो आउने।
अब त्यो जुन इन्जरीको जुन घटना भयो नि त्यो एभरेस्ट प्रिमियर लिगमा, त्यो अहिले सम्झिँदा चाहिँ कतिको अलिकति दुःख लाग्छ अथवा कतिको तनाव हुन्छ? किन भन्दा एउटा राम्रो अपर्च्युनिटी थियो त्यो पछि होइन, टिममा रेगुलरिटी
हजुर, त्यही भने अब एकदम राम्रो अपर्च्युनिटी थियो है, राम्रो गर्दा गर्दा त्यस्तो भयो नि एकदम त्यो घटनालाई सम्झिँदा चाहिँ मैले भने नि कसैलाई पनि नहोस् कि, इभन दुश्मनलाई पनि नहोस् कि त्यो घटना, त्यो एकदम हुन्छ नि लाइक यो अब यो टेन्डन रप्चर भनेको चाहिँ मैले डक्टरलाई सोधेअनुसार 10,000मा एकजनालाई हुने एउटा इन्जुरी हो कि। सो त्यसमा अब दुर्भाग्यवश मलाई हुनु पुग्यो होइन। सो त्यसमा चाहिँ अब एकदम एकदम मन खट्छ, मन पोल्छ है। यो इन्जुरीले गर्दा चाहिँ अब कति कति रोएँ, अब कति एक्लै बसेँ, कति I was so stress के है, त्यति बेला कति डिप्रेस भयो हुन्छ नि, अब के गर्ने होला, अब के हुन्छ होला, कस्तो हुन्छ भनेर। त्यही हो, अब कसैलाई पनि नहोस् भन्ने।
त्यो बिचमा चाहिँ अलिकति त्यो खाली टाइममा त्यसमा अनि अब इन्जर्ड होइन, अनि क्रिकेट टिम चाहिँ बाहिर खेलिरहेको कतिको मिस हुँदो रहेछ?
एकदम एकदम मिस हुँदो रहेछ, अब एकदम मिस हुन्छ, अहिले पनि भइरहेको छ है। अब कति दाईहरूले चाहिँ अब हुन्छ नि, दाई या टिममेट्सहरूले चाहिँ मलाई जस अपडेट लिइरहेको छ होइन, के छ कसो छ भनेर। म चाहिँ जस कुराहरू टचमा भइरहेको छु। र त कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ नि, अब खेल्दा खेल्दा चाहिँ हुन्छ नि, अब कति मुमेन्ट्सहरू राम्रो राम्रो मुमेन्ट्सहरू छ नि त, टिमहरूसँग बसेको है, टिमहरूसँग जितेर भिक्ट्री सङहरूमा अब इन्भल्भ हुन नपाएको, अब कति ग्यादरिङहरू हुन्छ जितेपछि, टुर्नामेन्ट जितेपछि होइन, मिटिङ्सहरूमा चाहिँ अब आफू इन्भल्भ हुन नपाउँदा चाहिँ एकदम अप्ठ्यारो लाग्छ, अनि एकदम गाह्रो लाग्छ। अब हुन्छ नि कसरी अब जसो तसो मनलाई बुझाइरहेको छु, अब आउने दिनहरूमा चाहिँ छिटोभन्दा छिटो।
अब एक्ज्याक्टली भन्दाखेरि ठ्याक्कै कति टाइम पिरियडमा चाहिँ कमब्याक गर्ने आफ्नो टार्गेट छ?
सरले जसरी अब मेरो यो टेन्डन रप्चर भएको थियो है, अनि डक्टर सरले चाहिँ के भन्नुभएको थियो भने चाहिँ अब अरूहरू नर्मल अब एथलिट नभएको हुन्छ नि, नर्मल मान्छेहरूलाई चाहिँ यो 6-7 महिनामा चाहिँ हुन्छ होइन, तर मलाई चाहिँ अब टप लेभलमा कम्पिट गर्नु छ, सो त्यसको लागि चाहिँ हामीले रस नगरौँ र एक साल चाहिँ टाइम दिउँ मजाले भन्नुभएको छ। अब त्यही अनुसारै म वर्क गरिरहेको छु। अहिले चाहिँ अब हाम्रो 8 महिना भयो, अब 4 महिना बाँकी छ। अब हेरौँ, छिटोभन्दा छिटो आउने प्रयास गर्छु।
अब प्लेयर एकचोटि एक त इन्जर्ड हुनु, त्यसपछि इन्जर्ड भएपछि त रेगुलर फिटनेस पनि अलिकति गाह्रो हुन्छ होइन। अनि तर तपाईँको यस्तो हेल्थ हेर्दाखेरि चाहिँ अब निकै फिट हुनुहुन्छ, कसरी मेन्टेन गर्नुभयो?
अब यस्तो हो, अब कस्तो भने अहिले मैले गर्न सक्ने कुरा भनेको अहिले यही फिटनेसमै हो ध्यान दिनुपर्ने होइन, किनभने भोलि गएर म अहिले यत्तिकै बसेर अनि पुरा हुन्छ नि मेरो खुट्टाहरू सबै ठिक भएर पछि फिटनेसबाट सुरु गर्नुभन्दा चाहिँ why not अहिलेदेखि नै म फिटनेसदेखि लागेर बरु त्यो पिरियडमा हुन्छ नि त्यो सर्टेन टाइमलाई चाहिँ म ब्याटिङ बलिङ फिल्डिङमा ध्यान दिउँ भनेर चाहिँ म त्यसरी नै अगाडि बढिरहेको छु होइन। सो अब अहिले चाहिँ म फ्री नै छु भनौँ न, त्यही भएर चाहिँ अब जसरी हुन्छ आफूलाई इन्भल्भ गरिरहेको छु क्या फिटनेसमा, कसरी हुन्छ अब लाइक म एकदम स्प्रिन्ट हान्न नसके पनि अब कसरी हुन्छ स्ट्रेन्थ ट्रेनिङ गरेर हुन्छ कि अब जिम गरेर हुन्छ कि त्यसरी चाहिँ आफूलाई ढाल्ने प्रयास गरिरहेको छु।
त्यो इन्जुरीको बेला हुँदा, इन्जुर्ड भएपछि डक्टरले अब यति महिना रेस्ट चाहिन्छ यति अथवा यति भनेपछि चाहिँ फर्स्ट रियाक्सन के थियो?
ड्याम कुरै नगर्नु। जब म हुन्छ नि लाइक अब म जब हस्पिटल पुगेँ होइन, त्यति बेला चाहिँ के भयो भने जस्तो एमआरआई गर्नुपर्छ भने एमआरआई गर्नु मैले यति हुन्छ नि अब मनमा के भगवान् केही पनि नहोस् भन्ने फिल भएको थियो कि, तर अनफर्चुनेटली चाहिँ 2 सेन्टिमिटर रप्चर भएको छ भने कि टेन्डन, अनि अपरेसन गर्नुपर्छ भन्यो। अनि म चाहिँ हुन्छ नि लाइक म त ल भ्याइयो अब हुन्छ यति मन पिरो भयो कि यस्तो के गरौँ के गरौँ हुन्छ नि, के कोही कहाँ के छ कसो छ अब हुन्छ नि यस्तो अति नै अप्ठ्यारो लाग्यो होइन। अनि तर त्यही पनि अब गर्नुपर्छ भनेपछि चाहिँ मनलाई बुझाउँदै ल ठिकै छ भनेर चाहिँ त्यही हो गरिरहेको छु।
अनि त्यो बिचमा फ्यामिलीहरूले अथवा कतिको सपोर्ट भयो?
मलाई चाहिँ अब जस त्यो हार्ड टाइममा चाहिँ धेरैजनाले सपोर्ट गर्नुभयो होइन। अब फ्यामिली त सधैँ साथमा रहिरहनुहुन्छ होइन, उहाँले एकदम मोटिभेट गर्नुभयो। प्लस अब हुन्छ नि अब क्याप्टेन दाईले पनि जस रेगुलर अपडेट लिइराख्नुहुन्थ्यो, मेसेजहरू गरिराख्नुहुन्थ्यो, कलहरू गरिराख्नुहुन्थ्यो। तिन चारजना अब हुन्छ नि सोमले पनि जस अपडेट लिइरहेको थियो। अब प्लस सोमको भाइ पुरा ऊ त झन् मेरो अपरेसन गर्ने बेला पनि सँगै थियो, उसैले हो सिग्नेचर गरेको हुन्छ नि, अब मलाई के भयो भने चाहिँ ऊ है भनेर त्यो सिग्नेचर। प्लस अरू यहाँ हुनुहुन्छ अङ्कल आन्टी, अब राजेश पुलामीले पनि एकदम सपोर्ट गरेको। जस साथीहरू अब मिडियाको दाई अब दिदी हुन्छ नि साथीहरू पनि आउनुभयो भेट्नको लागि। अनि मेरो हुन्छ हाम्रो पवित्र दिदी पनि एकदम हेल्प गर्नुभयो, एकदम खुसी लाग्यो त्यति बेला कोही त कसैलाई कोही त हुनुहुन्छ भनेर चाहिँ एकदम खुसी लाग्यो।
अब चोटले बिस्तारै आफ्नो राम्रो हुँदै गएपछि त्यसपछि आफ्नोमा मनमा पनि खुसी बढ्यो होला र होपहरू अब फर्किन्छु भन्ने होप पनि बढ्यो होला है।
हजुर, अहिले चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। त्यो पिरियडमा चाहिँ लाइक मैले कति सोधेँ कि हुन्छ नि, जहिले पनि अब फलोअपमा जाने बेला चाहिँ डक्टरलाई सोधिरहेको थिएँ कि सर म गेममा आउन सक्छु नि, गेममा आउन सक्छु नि भनेर सोधिरहेको थिएँ। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने वर्स्ट च्यात्या हो होइन, एकदम हुन्छ नि लाइक वर्स्टै टियर भयो, त्यो हामी चाहिँ रस नगरौँ, एक सालको पिरियड दिउँ, त्यसपछि चाहिँ आउन सकिन्छ भनेर त्यसपछि चाहिँ होपहरू चाहिँ जाग्यो।
इन्जुरी भनेको प्लेयरको लागि त एकदम ठुलो दुश्मनी नै हो होइन। एउटा कतिपय स्टार प्लेयर पनि इन्जुरी पछि चाहिँ करियर नै सकिएको अवस्था छ होइन। एउटा त्यो किसिमको फिलिङ्स कहिले काहीँ आयो कि आएन?
सुरुको स्टार्टिङ फेजमा चाहिँ आएको थियो टु बी अनेस्ट होइन। अनि पछि चाहिँ अब लेटर अन के भएन चाहिँ त्यो इन्जुरी आएर अब कतिको के करियर पनि सकिएछ, तर त्यो इन्जुरीको साथसाथमा कतिहरू अझै एकदम राइज पनि भएको छ नि त। अब त्यही हो, मैले पोजिटिभली सोचेँ भने चाहिँ, अब नेगेटिभली सोचेँ भने चाहिँ अब करियर सक्यो भन्ने फिल आउँछ, पोजिटिभली सोचेँ भने चाहिँ होइन म योभन्दा चाहिँ त्यो पुरानो अब हुन्छ नि कुराहरू कति अब अप डाउनहरू कति नेगेटिभहरू कुराहरू थियो, अप एन्ड डाउन भइरहेको थियो। अब चाहिँ यसलाई बिर्सेर चाहिँ नयाँ सुरुवात गर्ने एउटा अपर्च्युनिटी जस्तै लिएर चाहिँ अगाडि बढ्यो भने, पोजिटिभली सोच्दै गयो भने चाहिँ आउँछु, कमब्याक भइहाल्छ।
केही दिन अगाडि एउटा भिडियो देखाएको थियौँ, नेटमा प्र्याक्टिस गरिरहनु भएको थियो होइन। अब लामो समयपछि ब्याट बल समातेर प्र्याक्टिस गर्दाखेरि कहिले टिममा फर्किनु जस्तो लाग्छ अथवा कहिले खेल्नु जस्तो लाग्छ?
त्यति बेला चाहिँ म अब सरले भनेअनुसार चाहिँ थ्रो डाउनहरू गर भन्नुभयो होइन। अनि त्यति बेला चाहिँ अब सुरुमा एकदम इमोसनल फिल भएको थियो कि अब भन्ने नै हो भने चाहिँ हुन्छ नि, अब क्रिकेटले नै मलाई यतिसम्म यहाँसम्म लिएर आयो, क्रिकेटले नै चिनायो नि त। अब क्रिकेटलाई अब 8 महिनासम्म मैले ब्याट बल केही पनि टच नगरिकन बस्दा त अब अभियसली अब के हो कसो हो हुन्छ नि, कति मान्छेहरूले अझै पनि हुन्छ नि विगतको दिनहरूमा भन्थे अब खोइ सागर कहाँ छ के छ, सागर हरायो यताउता भन्थे, कतिलाई थाहा थिएन नि त यस्तो भएको थियो भनेर। र मलाई चाहिँ अब त्यति बेला चाहिँ जब ब्याटहरू खेल्न थालेँ, नकिङहरू गर्दा चाहिँ I was so confident कि म छिटै आउँछु भनेर एकदम खुसी लागिरहेको थियो।
भनेपछि सागर पुन तयारी चाहिँ गर्दैछ।
हजुर, एकदम एकदम तयारी गरिरहेको छु, आफ्नो मेहनत हुन्छ नि, आफ्नो ज्यान लगाइरहेको छु, छिटोभन्दा छिटो आउने प्रयास गरिरहेको छु।
तपाईँ एउटा ओपनर हुनुहुन्थ्यो होइन टिममा, नेपाली क्रिकेट टिममा ओपनिङ भनेको जहिले पनि एउटा काइन्ड अफ प्रब्लम जस्तै छ, कहिले पनि जति चेन्ज गरे पनि इस्टाब्लिस भएको छैन, अहिले पनि त्यो कन्टिन्यू छ। तपाईँ इन्जुरीले बाहिर हुँदै गर्दा अनि टिमले बाहिर खेल्दै गर्दा ओपनिङको त्यो कमजोरी भन्ने विभिन्न समाचारहरू आउँथ्यो होइन, त्यो तपाईँले सुन्नुभयो नि होला, त्यो बेला कतिको दुःख लाग्थ्यो?
वेल, अब यस्तो हो सर, अब जो पनि हुनुहुन्छ अहिले ओपनर, ट्यालेन्ट त सबैमा छ होइन, अब कसरी युटिलाइज गर्ने भन्ने कुरा मात्रै हो। अहिले सबैजना अहिले चाहिँ यङ्स्टरहरू हुनुहुन्छ, अब कति नयाँ हुनुहुन्छ होइन, अब कतिलाई अब हुन्छ नि अब म अब कसरी त्यो ठाउँलाई राखिराखौँ भन्ने सोच होला। अब मेन कुरा चाहिँ मैले बुझेको होइन, जसरी अब म अहिले छैन नि त, त्यो कुरा मेन के रहेछ भने ट्यालेन्टको साथसाथ पनि मेन्टली पनि फिट हुनुपर्दो रहेछ होइन। र यो पिरियड, यो 8 महिनाको पिरियडले चाहिँ मलाई हुन्छ नि लाइक अब कति कुरा कि मेन्टली कसरी फिट हुने, कसरी त्यो टफनेसहरू चाहिँ एकदम सिकायो कि मेन कुरा त्यही नै हो। सो यही मेन्टली हुन्छ नि यो यसलाई चाहिँ कसरी अप्लाई गऱ्यो भने चाहिँ त्यो हुन्छ।
अहिले टिममा त धेरै कुरो चेन्ज भइसकेको छ र प्लेयरहरूको पनि धेरै चेन्जेस आएको छ, कतिको टफ होला तपाईँ कमब्याक गर्नु?
अब भन्ने हो भने अब हार्ड टाइम चाहिँ सबैको आउँछ होइन, अब अप एन्ड डाउन भइरहन्छ। अब मैले चाहिँ लाइक अब कोसँग कम्पिट गर्ने हुन्छ नि, कोसँग मेरो कम्पिट छ भनेर म सोध्दै सोध्दैन होइन। म चाहिँ आफूसँगै मैले कम्पिट गर्नुपर्छ, कम्पिटिसन म आफूसँगै गर्नुपर्छ होइन। यदि मैले अब जसरी म आफ्नो प्रोसेसलाई हुन्छ नि एउटा डिसिप्लिन मेन्टेन गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ मैले कसैसँग कम्पिट गर्नुपर्ने जरुरी पनि छैन कि। अहिले भनेको चाहिँ आफूले आफूसँगै कम्पिट गर्ने हो कि। भोलिको दिनमा अब हजुरले आफूसँग कम्पिट गरेर अगाडि बढ्नुहुन्छ हुन्छ नि, अनेस्ट भएर डिसिप्लिन भएर होइन, अब आफ्नो प्रोसेसलाई मेन्टेन गर्नुहुन्छ भने सो त्यति बेला चाहिँ कम्पिट गर्नु जरुरी छैन कि, त्यो आफूले आफूलाई नै कम्पिट।
तर च्यालेन्ज चाहिँ हुन्छ नि होइन?
च्यालेन्ज चाहिँ छ। अब हेल्दी कम्पिटिसन पनि भएको राम्रो पनि हो होइन। अब त्यो मोटिभेट हुन्छ, किनभने अब कसैले हुन्छ राम्रो गर्यो भने उसलाई हेरेर त्यसले राम्रो गरेछ भन्नुभन्दा पनि त्यसले ठिक छ त्यसलाई पोजिटिभली लिएर होइन अझै मिहिनेत गर्छु भन्ने त्यो कुराहरू लिएर आउनुपर्छ क्या, पोजिटिभ थट्सहरू लिएर आउनुपर्छ। अनि त्यसपछि माहौल पनि राम्रो हुन्छ, अब टिमले पनि राम्रो गर्छ, इन्डिभिजुअल पनि राम्रो हुन्छ कि।
अहिलेको यङ प्लेयरहरू जति पनि टिममा अहिले एउटा एज ग्रुपदेखि अन्डर 19 ग्रुप भनौँ अथवा अहिले सिनियर पनि भएका प्लेयरहरू, उनीहरूको पर्फर्मेन्स कतिको हेर्नुहुन्छ तपाईँ?
फ्रेङ्कली भन्दाखेरि म चाहिँ अहिले त्यसरी अपडेट लिइरहेको छुइनँ होइन, किनभने कस्तो हुँदो रहेछ भने एकदम सफोकेट हुँदो रहेछ क्या। अब टिमले राम्रो गरेको खुसी पनि हो है, तर त्यो पिरियडमा चाहिँ कहिलेकाहीँ टिमले नराम्रो गर्दा चाहिँ हुन्छ नि एकदम सफोकेट। अब टिम खेलिरहेछ, म यहाँ बसिरहेको छु, एकदम गाह्रो हुँदो रहेछ, एकदम हार्ड टाइम छ होइन दाइ। त्यति बेला चाहिँ एकदम गाह्रो हुँदो रहेछ। अब त्यही हो।
सागर पुनलाई कहिलेसम्म अबको एक वर्षपछि चाहिँ भनेको नेपाल जब WCL league circle सुरु हुन्छ त्यति बेला हामी टिममा देख्न सक्ने सम्भावना छ कि छैन?
म चाहिँ अब अहिले चाहिँ दाइ अब कस्तो छ भने रुटदेखि नै म हुन्छ नि लेभल 0देखि नै आउने प्रयास गर्दैछु होइन। म चाहिँ आफूलाई फोर्स गर्दैन, अहिले पनि खेल्न त मिल्छ, तर डक्टरले भनेअनुसार चाहिँ 1 सालको चाहिँ टाइम दियो भन्नुभएको छ होइन। सो अहिले 8 महिना भयो, तर म अझै बिस्तारै हुन्छ नि आएर मात्र हुँदैन नि त, अब फिट भएर मात्र हुँदैन, अब कसरी अब आफ्नो ठाउँलाई हुन्छ नि राख्ने, अब कसरी त्यो पर्मानेन्ट गराउने भन्नेतिर सोच राख्नुपर्छ नि त। सो त्यही अनुसारै म अगाडि बढिरहेको छु र अब छिटोभन्दा छिटो आउने प्रयास गर्छु र यो यति नै डेट छ भन्ने सीमित चाहिँ छैन।
जस्तै इन्जुरीभन्दा अगाडिको सागर पुन र इन्जुरी पछि कमब्याक गर्ने सागर पुनमा कतिको फरक होला?
अब हजुर यो फिजिकल्ली त यस्तै हो होइन, मेन्टली चाहिँ चेन्जेस देख्नुहुन्छ होइन, एकदम चेन्जेस पनि भएको छ जस्तो फिल भएको छ है। सो अब त्यही हो, फिजिकल्ली यस्तै हो, अब मेन्टली चाहिँ चेन्जेस हुन्छ।
भनेपछि अब अन्तिममा चाहिँ कसरी चाहिँ आफू चाहिँ एउटा टिममा कमब्याक गर्नुलाई चाहिँ केही योजनाहरू बनाउनु भएको छ कि होइन, म एकचोटि के भन्दा let's try भन्ने टाइपको छ?
वेल, मैले चाहिँ आफूले के सोचिरहेको छु भने अब जसरी अब हाम्रो यहाँ कति प्राइभेट सेक्टर त्यो लिगहरू गेम भइरहेछ नि त, त्यो अहिले हालै चाहिँ नखेलेर होइन आफूलाई टाइम मजाले टाइम दिएर अनि जब त्यो परिपक्व भएपछि हुन्छ नि ल अब चाहिँ म खेल्न सक्छु भनेपछि चाहिँ अनि त्यति बेला चाहिँ कुन टुर्नामेन्ट हुन्छ, मेबी अब PM cup 50 ओभर्सको गेम हुन्छ कि अब T20 हुन्छ कि अब के हुन्छ, त्यो अनुसारै योजना बनाइरहेको छु। सकेसम्म म चाहिँ ओडिआईदेखि नै आउने कोसिस गरिरहेको छु।